देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 असार 9 गते, आज बृहस्पतिबारको दिन, अहिले बिहानको 6 बजिरहेको छ। म अहिले श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यस गौरीशङ्कर घाट परिसरमा छु। र हामीले हाम्रो यो गोर्खा राज्यलाई, नेपाललाई कसरी साथ दिने र वैदिक प्राचीन शास्त्रहरूका आडमा उभिएर हामीले जुन प्रकारका दैवी सिद्धिहरू खोजिरहेका छौँ, एउटा एक्लो मागन्ते भिखारी जीवन हुनाले मैले मेरी बुढी आमैसँग सधैँ सधैँ शिर झुकाएर, हात झुकाएर त्यही मागिरहेको छु कि दैवी बल, दैवी बुद्धि र दैवी विद्याहरू प्राप्त होस्, किनकि मेरा निमित्त त मेरी आमाका आशीर्वाद, ती वरदा हातहरूले यो संसारका कुनै पनि पदार्थहरू मैले इच्छा राखेँ भने कुनै पनि अभाव छैन। मैले इच्छा राख्दिनँ, त्यो मेरो आफ्नो विषय हो, किनकि यो भौतिक शरीर हिजो थिएन र माताको गर्भमा आए अङ्कुराउँदै यो धरती र आकाश देखेको हुनाले अब भोलि फेरि रहने छैन। यो मेरो वैदिक विज्ञानको अनुसन्धानबाट मलाई शिक्षा मिलिरहेको छ। हामी वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 साथ आज 2079 तर्फ आइरहेका छौँ र हामीले के अनुभव गर्यौँ भने हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हामीले ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षणका निमित्त प्रयास गर्नुपर्छ। ब्राह्मणमा ब्राह्मणत्व रक्षित भएन भने वैदिक सनातन धर्म रक्षित हुन सम्भव छैन। आज हामी जुन देख्दैछौँ ती नाम मात्रका ब्राह्मणहरू र ती काँधमा जनै राख्दैमा कोही पनि ब्राह्मण हुन सक्दैन। ब्राह्मणहरूले गर्नुपर्ने कर्म गर्नु पर्यो। वैदिक सनातन धर्मले मात्र ब्राह्मणहरूको सिर्जना गर्ने गर्छ, उनीहरूलाई शिक्षा र संस्कार साथ उभ्याउने गर्छ। र ब्राह्मणहरू जन्मले अभिमान गरेर हुँदैन, कर्मले ब्राह्मणत्व देखाउन सक्ने सामर्थ्य राख्नुपर्छ। जोसँग सामर्थ्य छ उसलाई कुनै यज्ञ पवित्रको पनि आवश्यकता पर्दैन, उसलाई कुनै पनि प्रकारका विषयहरूको आवश्यकता पर्दैन, किनकि उसले अत्यन्त निष्ठा श्रद्धाका साथमा जब प्रकृतिको खुला विश्वविद्यालयमा यो दैवी सिद्धि र जैविक विज्ञानका विषयमा अनुभव गर्न पुग्छन्, उनीहरू नै वास्तवमा त्यो ब्रह्मविद्याको बाटोमा जानका निमित्त लायक छन्। तपाईँले टीका, टाला, माला अनि ती मन्त्रहरूको विवादमा उल्झिएर तपाईँ आफूलाई धर्मको नातामा यदि कतै समाजलाई अनर्थ त गर्दै हुनुहुन्न, कतै तपाईँले यो समाजलाई धार्मिक व्यापार र अन्यायको बाटोमा त उभ्याउनु भएको छैन। किनकि मैले अग्निलाई साक्षी राखेर देवालयहरू, तीर्थहरू सङ्कल्प गरेर देखेँ। मसँग त्यति आर्थिक स्थिति पनि थिएन, तर म अत्यन्त मेहनती छु, परिश्रम गर्न कहिले पनि थाक्दिनँ र म प्रसन्न रहन्छु पनि र सन्तुष्टको लागि सन्तुष्ट पनि रहन्छु। तर मेरो गोर्खा राज्य नेपाल आजको वर्तमान परिस्थितिको फोहोरिएको बहुदलीय राजनीति र त्यसको अस्वस्थ प्रतिस्पर्धा अनि यो राज्यको राज्य शासन हानालुछी त्यो जुन झम्टा झम्टीहरू र यी नेताहरूले जुन प्रकारले हाम्रो राष्ट्रिय गौरवलाई आज हामी देख्दा देख्दै हामी आफ्नो स्वाभिमानलाई गुमाउन गइरहेका छौँ। पैसा धन सबै थोक होइन, सत्य र धर्म पनि एउटा कुनै वस्तु हो। हामीले त्यहाँ गएर बुझ्दा हिन्दू धर्मलाई शोधन गर्नुपर्ने बुझ्यौँ। हामीले त्यहाँ गएर बुझ्दा ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षणका निमित्त प्रयास गर्नुपर्ने बुझ्यौँ। हामीले त्यहाँ पुगेर देख्दा कि हामी वैदिक विज्ञानका साथमा त उभिएका छौँ, तर दैवी सिद्धिका साथमा उभिनुपर्ने भयो। ती दैवी सिद्धिका साथमा उभिनका निमित्त हामीले प्राचीन वैदिक शास्त्रहरूलाई अनुसन्धान गऱ्यौँ र त्यहाँ केही भेटायौँ कि जब हामी प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकृतिका दैवी सिद्धिहरू अनुभव गर्न पुग्यौँ, त्यहाँ हामीले आफ्नो जीवन विज्ञानलाई पनि अनुभव गऱ्यौँ अनि हामी फर्कियौँ। त्यस कारणले फर्किएका छौँ कि हामी जुन प्रकारले देवालय र तीर्थहरू सङ्कल्प गरिएको छ ती धार्मिक शैक्षिक वातावरणका निमित्त हुन् र त्यहीँ बसेर मैले हिन्दू समाजलाई अध्ययन पनि गरेँ र दैवी सिद्धिको विषयमा अनुसन्धान गरिरहेको पनि छु। कोही पनि ब्राह्मण जन्मले हुन सक्दैन, कर्मले नै हुने हो। र मैले देखेको र मैले अनुसन्धान गरेको विषयबाट के अनुभव हो भने यो गोर्खा राज्य नेपाललाई आजको परिस्थितिमा सामाजिक र धार्मिक अन्याय गर्नेहरू कोही छन् भने ती नाम मात्रका ब्राह्मणहरू र ती खेतला ब्राह्मणहरू अनि हाम्रा अयोग्य धर्मको ठेक्का लिने गुरुहरू, मैले त्यही नै देखेँ। मैले एउटा आत्रेय ऋषि कुमार परमहंस बीच तीर्थ हुने कारणले मैले आफ्ना यी कासाय वस्त्रहरू जुन पूर्वको क्षितिजमा प्रातकालीन जुन सिन्दूरहरू छर्कँदै सविता आउने गर्नुहुन्छ र अन्धकारलाई नाश गर्दै प्रकाशको एउटा सांकेतिक विज्ञानसँग पनि यी वस्त्रहरू जोडिएका छन्। र मैले एउटा के अनुभव गरेँ भने मैले गाईहरू पनि पालेको थिएँ र मैले मान्छेहरू पनि पाल्न बडा रुचि राख्थेँ, तर मैले देखेँ कि यी सबै पाल्ने हो भने हामीलाई बाटो खुलेन। त्यसैले म ती सबैलाई पाल्न छोडेर अब बाल पाल्नुपर्छ भनेर 2078बाट यता आइरहेको छु। र मैले हिन्दू भनेपछि पनि मलाई घृणा हुन थालेको छ, किनकि म हिन्दू समाजसँग निकै नजिकबाट अनुसन्धान गरिरहेको छु र त्यस हिन्दू समाजले जुन प्रकारले हिन्दू राज्य नेपाललाई दुधमा परेको माखो समान बहुदलीय जुन शासन प्रणालीले हुत्याउँदा र मिल्काउँदा पनि उनीहरूले केही पनि गर्न सकेनन् र तिनै नेताहरूका जय जयकार पनि गर्ने अनि रक्सी ती मतवाली जस्तै मांसहरू र ती लागु पदार्थहरू पनि खाने मैले उनीहरूका काँधमा जनेऊ देखेँ अनि मलाई घृणा भयो कि मैले यो राष्ट्रको हिन्दू समाजलाई नै शोधन गर्नुपर्छ। मैले ब्राह्मणमा ब्राह्मणत्व संरक्षणका निमित्त प्रयास गर्नुपर्छ अनि मैले यो गोर्खा राज्य नेपालका लागि योगदान दिनका निमित्त दैवी सिद्धिका साथमा उभिनुपर्छ। मैले बुढी आमैलाई गुनासो राखेँ। बुढी आमा निकै प्रसन्न हुनुभयो र उहाँले मानिसहरूको सङ्ग्रहलाई छोड्दै र आफू आफैलाई नै विश्वास गर्ने गर्नु र देवालय र तीर्थहरूमा सेवा दिँदै रहनु, किनकि यो अग्नि साक्षी राखिएको हुनाले यहाँ जो कसैलाई पनि अनर्थ गर्नेहरूलाई दोष लाग्नेछ र ती दोषले उनीहरूका समस्त पुण्यहरू क्षय हुनेछन् र उनीहरूका पुण्यहरू क्षय भइसकेपछि पापले सताइएर अशान्त, दुखी, रोगी, दरिद्र के के हुनुपर्नेछ ती हुँदै जाने हुनाले देवालय र तीर्थहरूलाई अहिले झट्ट यो समाजको सम्पत्ति हो, त्यही पनि सरसफाइका साथमा बसिरहनु। यी देवालय र तीर्थहरू हस्तकला र ललित कला अनि ती मनोसङ्कल्प साथ हुनाले यिनलाई अक्षता मिल्काउँदैमा ती देवी आमाहरू जो विश्व मानव जातिकै सिर्जना शक्तिहरू पनि हुन् र विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्, उनीहरूलाई जुन उनीहरूको पीडामा सम्मान र सेवा दिनका निमित्त जुन प्राप्त विद्याहरू छन्, जुन प्रकृतिको खुला विश्वविद्यालयबाट प्राप्त भएका विद्याहरू हुन्, तिनको सदुपयोग पनि गर्नुपर्ने हुन्छ। त्यसैले व्यवहारमा हर मानव जातिलाई परिचय लिने प्रयास गर्नु र व्यवहारबाट अनुकूल भए र हाम्रो वैदिक सनातन धर्मको बाटोमा देखिए ती सबै देवी आमाहरूका ती वरद हातहरूमा नतमस्तक शिर झुकाउँदै अवश्य ती विद्याहरूको सदुपयोग गर्नु, सेवा गर्नु, तर सबैका लागि होइन कि जसले यी अग्नि साक्षी राखिएका देवालय तीर्थ जुन इतिहासका पानामा एउटा सिद्ध शक्तिपीठको रूपमा परिणत गर्नु पनि छ। त्यसैले यहाँ पुण्यको कर्महरू, पुण्यको खेती गर्ने बुझुन् र सम्मानका साथमा सम्मान दिनु र व्यवहारलाई बुझेर मात्र नजिक आउन अथवा सेवा गर्न दिनु र व्यवहार गर्दा गर्दै कोही अनुकूल नभए ती सबैलाई छोड्ने अभ्यास पनि गर्नु। जसरी खाइएका खाद्यान्नहरू शरीरले स्वीकार्छ र शरीरले स्वीकारिसकेपछि जो मलमूत्र मिल्काए झैँ जो अनुकूल हुँदैनन् तिनीहरूलाई मिल्काउन पनि सिक्नुपर्छ, अनि मात्र दैवी सिद्धि र शक्तिहरू प्राप्त गर्न सकिन्छ। यिनी उपदेश र शिक्षाहरू साथ मैले जुन प्रकारको जीवनलाई अनुभव गरिरहेको छु र मैले मानिसहरू सङ्ग्रह गर्न चाहन्न, तर यो राष्ट्रका निमित्त जनशक्तिको मलाई आवश्यकता परिरहेको छ। यो राष्ट्रको हितका निमित्त अब यी हाम्रो राष्ट्रका जनशक्ति रूप युवा युवतीहरूलाई हामीले सदुपयोग गर्नु परिरहेको छ। हामीले त खाद्यान्नमा आत्मविश्वास हुने बाटो समाउनु परिरहेको छ। हामीले त यी नदी नाला जलहरूको सदुपयोग गरेर हामी कृषि, विद्युत यस बाटोमा उभिनुपर्छ। आजको बहुदलीय अस्वस्थ फोरिएको जुन राजनीति छ त्यसलाई मिल्काउनका निमित्त दैवी शक्तिकै आवश्यकता पर्छ र एक्लो जीवनकै आवश्यकता पर्छ। र सडकमा जाने होइन, यो त ती देवी आमाहरूको स्तुति र पुकार गर्ने हो। त्यहाँबाट जुन प्रकारको दैवी सिद्धिहरू प्राप्त हुनेछ त्यो दैवी सिद्धिहरू देखाउनुपर्छ। गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। यहाँ प्राचीन वैदिक शास्त्रहरू आज पनि छन् र यहाँ ती आत्रेयहरू पनि छन् जुन वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरू देखाएर जुन प्रकारले प्राचीन इतिहासमा आफ्नो कीर्तिहरू आज पनि अमर राखेका छन्, त्यस्तै भोलिको इतिहासलाई पनि ती आत्रेयहरू बीचमा प्रतिज्ञा साथ लागिदिए भने अवश्य नै सफल हुनेछ। मैले त मेरो यो भौतिक शरीरलाई एउटा मृत्युको बाटोमा पछारिएको अनुभव गरेको छु। मैले त यो भौतिक शरीर रहन्न नै भन्ने सुनिश्चित गरेको छु। त्यसैले मैले यस भौतिक शरीरको पनि सदुपयोग गर्नुपर्ने हुन्छ। मैले मेरो प्रकृतिको खुला विश्वविद्यालयमा जे जस्ता शिक्षाहरू प्राप्त गरेको छु त्यो शिक्षा, ती दैवी बल, बुद्धि र विद्याहरू यो राष्ट्रको हितमा सदुपयोग पनि गर्नुपर्ने हुन्छ।
त्यसैले यी आवाजहरू मैले यो गोर्खा राज्य नेपालको हितमा उभिन चाहनेहरूका निमित्त एउटा सन्देशको रूपमा पठाइरहेको छु। मसँग अहिले दैवी सिद्धि नहोला, तर मेरी बुढी आमैले मलाई यो राष्ट्रको निमित्त आवश्यक परेको ठाउँमा जहाँ पनि जति बेला पनि माताका ती आशीर्वाद र वरद हातहरू शिरमा हुनाले मैले यी आवाजहरू बोलिरहेको छु। किनकि अब आउने दिनहरूमा हामीले यो राष्ट्रका हितका निमित्त उभिनेहरूलाई एकताको मालोमा झुन्नु परेको छ, एकताको हाते मालोमा झुन्नु परेको छ। हामी राष्ट्रको हितका निमित्त स्वतन्त्र विचारबाट जाने होइन, हामी यो राष्ट्रको हितका निमित्त वैदिक शास्त्रहरू र हामी बार बार बोल्दा ब्राह्मणमा ब्राह्मणत्व संरक्षण गर्नु यस अर्थमा आवश्यक छ कि ब्राह्मणहरू वैदिक शास्त्रहरूलाई पढ्ने र पढाउने गर्थे, ब्राह्मणहरू वैदिक यज्ञ गर्ने र गराउने गर्थे, त्यसका लागि प्रेरणा दिने गर्थे। ब्राह्मणहरू सत्पात्रको दान लिन्थे र सत्पात्रलाई दान दिने गर्थे। ब्राह्मणहरू सत्य, तप, दया र दानका साथमा यस प्रकारका 10 गुण सम्पन्न हुन्थे, 10 धर्मले युक्त हुन्थे। तर आज हामी जुन ब्राह्मणहरू देख्दैछौँ ती ब्राह्मणहरू मतवाली जस्तै रक्सी पनि खानुपर्ने र मतवाली पदार्थहरू लिनु पनि पर्ने, ती चुलाहरूमा पशुपन्छी हिंसा मांसहरू पनि आहार गर्नुपर्ने अनि ब्राह्मण पनि बन्नुपर्ने। यो राष्ट्रका निमित्त धार्मिक सामाजिक अन्याय भइरहेको छ। ती शूद्रहरू जुन शिक्षा पाएर सुध्रनु पर्ने हो र ती दलितहरू जो अनुशासित जीवनमा रहेर यो राष्ट्रका हितमा उभिनु पर्ने, हामीले उनीहरूलाई वास्ता गरेनौँ र हामीले धर्म रूपान्तर गर्नेहरूको लस्करमा उभिएको देख्दा हामीले विचार गर्यौँ र विशेष गरेर त हामीले हाम्रो हिन्दू राज्यलाई नै मिल्काउने हिक्मत राख्ने यी बहुदलीय नेताहरू उनीहरूलाई हामीले चुनौती दिनु छ। भाषाले होइन, हामीले हाम्रा क्रियाहरू देखाएर। हामी अन्धविश्वासलाई पुष्टि गरेनौँ त्यसो भन्दैनौँ, किनकि हाम्रो गुरु परम्परा नै, हाम्रा धर्मका ठेकदार गुरुहरू नै टीका टाला र मालाहरूमा उल्झिए र मन्त्रहरूमा उल्झिए। उनीहरूले वैदिक प्राचीन शास्त्रहरूको विषयमा विज्ञान सम्मत उभिन सकेनन्। उनीहरू विज्ञान सम्मत उभिन्थे भने हाम्रो समाजलाई उनीहरूले शिक्षा दिन्थे, हाम्रो समाजलाई उनीहरूले अनुशासनको बाटो दिन्थे। तर आज हामी देख्दैछौँ हिन्दू समाजका ती गुरुहरू, धर्म गुरु ठेकदारहरू आफ्नो यस आराम र सम्मान पूजाको निमित्त मरिहत्ते गर्दैछन्, बाजा गाजा लिएर ती प्राचीन इतिहास र पुराण शास्त्रहरू पैसा उठाउन हाम्रो समाजमा घुमिरहेका छन्। त्यसले हिन्दू समाजलाई निकै नै पतन गरेको पनि हामीले अनुभव गर्यौँ। म पनि एउटा परमहंस सन्यासको दीक्षा लिएको व्यक्ति थिएँ, तर मलाई हिन्दू समाजले जुन प्रकारले यो विश्व मानव जातिलाई नै वैदिक विज्ञान सम्मत कुनै पनि सिद्धिहरू देखाउन नसकेकाले मलाई लाग्यो कि मैले मेरो जीवन बर्बाद गर्न गइरहेको छु। त्यसैले मैले त्यो बाटोलाई छोडेर मैले देवालय र तीर्थहरूको सङ्कल्पतर्फ आएँ। मैले अग्नि साथमा माताका बुद्धिले होला मैले माता तीर्थधामलाई सङ्कल्प गर्न आइपुगेँ र बुढी गण्डकी र त्रिशुलीलाई सम्मान गर्न आइपुगेँ र त्यसै कारणले पनि आज म यी आवाजहरू बोल्न हिक्मत राखिरहेको छु। र मलाई पुरा विश्वास छ कि हामी वैदिक सनातन धर्मलाई संरक्षण गर्न, गोर्खा राज्य नेपाललाई संरक्षणसहित राष्ट्रिय सार्वभौम गरिमापूर्ण इतिहासहरूलाई त्यो फोरिएको बहुदलीय राजनीतिले कतै पनि लथालिङ्ग हुन नदिनका निमित्त अवश्य समर्थ रहनेछु। मैले मेरी माका वचनहरू पाएको छु कि जहाँ परिस्थिति आउनेछ अवश्य स्मरण गर्नु, त्यहाँ जे गर्नुपर्नेछ त्यहाँ म उभिएर त्यही गर्नेछु। त्यसैले त यी आवाजहरू तपाईँहरूलाई दिइरहेको छु। शिक्षा, अनुशासन, खाद्यान्नमा आत्मनिर्भर, जलका यी हाम्रा सदुपयोगहरू, वन अनि हाम्रो युवा युवती राष्ट्रको जनशक्तिलाई सदुपयोग गर्नुपर्छ भन्ने बुढी आमैका उपदेशहरू पनि छन् र मैले तिनै उपदेश र शिक्षाहरूलाई पाएको हुनाले कुनै नोकरी र चाकरी खाने कुनै डिग्रीहरू नहोस् तैपनि मैले प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको शिक्षा पाइरहेको छु त्यो शिक्षाका कारणले मैले यी आवाजहरू बोलिरहेको छु भन्दै म ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गर्दैछन्, जो विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्, उनीहरू शिक्षित, अनुशासित र सभ्य व्यवहार साथ उभिन्छन् भने उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर अवश्यमेव उनीहरूलाई मसँग भएका विद्याहरू र ती जे जस्ता सेवा र सम्मानहरू दिनु छ उनीहरूको व्यवहार साथ दिनेछु भन्दै आजको यस वचनलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विषम तमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।